बहिनी म।
यो आफै आउँछ, यसलाई केही नगर्नु। तिमीहरूलाई
र उनी निरन्तर रूपमा अत्यन्त नियमित रूपमा पठन पाठन गरिरहने विद्यार्थी हो। तर योभन्दा पहिला उनी द्वितीय तृतीय पनि उनले प्राप्त गरिन्। तर बिस्तारै उनीमा अलिक गीत सङ्गीतको क्षेत्रमा उनको चासो बढ्दै गयो। त्यसपछि पठन पाठन अहिले मध्यम स्तरको छ। फेरि मध्यम स्तरको भन्दा कमजोर भन्न खोजेको होइन, जुन उनले हासिल गर्नुपर्ने जो हिजो प्राप्त गरेको जुन स्थान थियो त्यो प्राप्त गर्न नसकेको मात्रै हो होइन। पठन पाठन राम्रै छ, तर उनको आर्थिक अवस्था चाहिँ पारिवारिक आर्थिक अवस्था अलिक कमजोर रहेको, उसको बुवाले पनि पारिवारिक रूपमा अलिकति त्यस्तै भएको, त्यो विषयमा हामीले अहिले विद्यालयमा कुरा उठान गर्न जरुरी छैन। अनि आमाले अलिक दुःख गरेर, अलिक मेहनत गरेर, अलिक परिश्रम गरेर उनलाई हुर्काउने पढाउने गरेको हुनाले पनि उनी अलि लगनशील, अलि मेहनती, अलि केही गरौँ भन्ने भावनाको अलि जिज्ञासु होइन विद्यार्थी छिन्। र उनलाई विद्यालयले के गरिरहेको छ भने सकेसम्म विद्यालयमा आउने हरेक खालको छात्रवृत्तिहरू उनलाई उपलब्ध गराउने गरेका छौँ हामीले। सरकारबाट आएको छात्रवृत्ति, त्यो छात्रवृत्ति होस् वा यो अहिले एउटा राजु गुरुङ मार्फत विदेशी डोनरले उपलब्ध गराएको छात्रवृत्ति है त्यो होस्, अन्य सङ्घ संस्थाबाट आएको छात्रवृत्ति पनि उनलाई चाहिँ नछुटाइकन हामीले उपलब्ध गराउने गरेका छौँ, जसले गर्दा उनीमा पढ्ने त्यो समस्या चाहिँ उनलाई उत्पन्न भइरहेको छैन। अझ अहिले भर्खरै चाहिँ उनी यो जुन अनलाइन मिडियाहरूले उनलाई इन्द्रेणी मार्फतसम्म लगेर जुन भाइरल हुने काम भयो, त्यसपछि फर्केर आएपछि त झन् उनमा पढ्नुपर्छ भन्ने भावनाको विकास भएर एकदम चासो राखेर अत्यन्त मेहनत गरेर पढ्न थालेका छिन्।
भुइँमा पिरो।
भाइहरू आउनु आए, बाबा कता जानुभयो? बस्ने छोरो है। आमा बजार गराए, कस्तो गाह्रो भइरह ए खेला है, टिप्पर खाँदै खेल्दै गए है।
हे मलाई पनि लेख्नु भो हातमा, नरौ आमा म छु नि साथमा। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।